गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल प्रहरीलाई पर्याप्त स्रोत साधन उपलब्ध नभए निर्वाचन प्रभावित हुनेमा सरकार सतर्क रहेको बताउनु भएको छ। शुक्रबार 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा मन्त्री अर्यालले नेपाल प्रहरीलाई पर्याप्त स्रोत साधन उपलब्ध नभए निर्वाचन प्रभावित हुनेमा गम्भीर रहेको बताउनु भएको हो। उहाँले निर्वाचनका लागि प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा प्रहरीका सांगठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनीले स्रोत साधनको अभाव रहेको, साथै आम नागरिकमा समेत यसको प्रत्यक्ष प्रभाव परेको उल्लेख गर्नुभयो।
सुदृढ आन्तरिक सुरक्षा हो। यसैका जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र सम्वर्धन तथा तमाम अन्य विकासका आधारहरू निर्माण हुने गर्दछन्। यही भाद्र 23 र 24 गतेको विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब हो, जसमा नेपाल प्रहरीका होनहार 3 जना प्रहरी कर्मचारीले जीवन उत्सर्ग गर्नुभएको छ। साथै प्रहरीका सांगठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनी भएका छन्।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले गत जेनजीको प्रदर्शन र त्यसपछिका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको औल्याउनुभयो। उहाँले राज्यको सबैभन्दा अग्रपंक्तिमा सेवारत विशाल संयन्त्रयुक्त संगठनको रूपमा विकसित भएको नेपाल प्रहरी आजका दिनसम्म नागरिकको स्नेह, आक्रोश समानान्तर रूपमा प्राप्त र सामना गर्ने राज्यको सशक्त प्रतिनिधिको रूपमा स्थापित हुन सफल भएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनको हालको परिस्थितिमा र आगामी दिनहरूमा समेत उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीप्रति सजग रहेको बताउनुभयो। महानिरीक्षक खापुङले असहज परिस्थितिको सामना गर्दै आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाउन प्रतिबद्ध रहेको बताउनुभयो।
सहज सार्वजनिक सेवा प्रवाह जस्ता मागहरू कुनै एक समूहका सदस्यहरूको मात्र नभई आम नागरिकले समेत चाहेको कुरा हो। नेपाल प्रहरी त्यस्ता माग वा अपेक्षाहरूप्रति विगतदेखि नै संवेदनशील रहँदै आएको नागरिक केन्द्रित स्वच्छ र व्यावसायिक प्रहरी सेवाको दूरदृष्टिसहित आम जनअपेक्षा अनुरूप परिष्कृत, जवाबदेही, उत्तरदायी र प्रहरी सेवा गर्न कटिबद्ध रहेको।
उहाँले प्रहरीको बोली, वचन र व्यवहार सुधार गर्न र संगठनभित्र पनि शुद्धिकरण र सुधार प्रशस्त आवश्यकता रहेको औल्याउनुभयो।